दर्शकवृन्द नमस्कार। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ अनुसन्धान अनलाइन टेलिभिजन। म छु खगेन्द्र घिमिरे। हामी यति बेला झापाको बुद्ध शान्ति गाउँपालिकामा आएका छौँ। विगत लामो समयदेखि आफ्नो शरीरभित्रको व्यथा बोकेर बसिरहनु भएको उहाँ बुवाको समस्या आज हामी यहाँलाई लिएर आएका छौँ। पहिले सुरुवाती चरणमा उहाँलाई फोक्सोमा देखिएको समस्या, त्यस पछाडि अहिले पछिल्लो पटक मुटुको भल्भमा देखिएको समस्याले गर्दाखेरि उहाँको दिन प्रतिदिन शरीर नाजुक बन्दै गएको छ। उहाँले हामी माझमा सहयोगको याचना स्वरूप आफूले आफ्नो समस्या दर्शाउन चाहे पछाडि आज हामी यो भिडियो तयार गरिरहेका छौँ र अहिले उहाँको मुटुको भल्भ फेर्नुपर्ने समस्या रहेको छ दर्शकवृन्द, र उहाँ एकदम समस्याका बिचमा यति बेला जुधिरहनु भएको छ। आफूसँग उपचार गर्ने पैसा छैन, उपचार गर्ने पैसा नभए पछाडि घरमै ओछ्यानमै थला पर्नुको विकल्प अरू केही पनि छैन। तसर्थ आज उहाँको यो समस्या, उहाँहरू दुवैजना श्रीमान श्रीमती बुवा आमाहरू आज यो समस्या लिएर हामी माझमा आइसके पछाडि बुवाको यो समस्या हामीले यहाँहरू माझमा देखाउन खोजिरहेका छौँ। बुवाको नाम?
मेरो चुडामणि दाहाल।
कति वर्ष पुग्नुभयो?
म 67 वर्षको भएँ।
67 वर्ष पुग्नुभयो।
हजुर।
को को हुनुहुन्छ घरमा?
घरमा दुईटा नाति नातिना छन् छोराका, अनि बुहारी अर्कासँग हिँडेकी, हामीले नै पढाइ लेखाइ गरिरहेका छौँ।
हजुर।
सानै छन्, नाबालक छन्।
हजुर।
अनि हामी दुईटा बुढाबुढी।
छोरा चाहिँ?
छोरा उता इन्डियातिर, त्यो छोराको कुनै भरै छैन।
भनेको अहिले घरमा तपाईँहरू श्रीमान श्रीमती बुवा आमा, त्यस पछाडि नाति नातिना छन् होइन?
हजुर, नाति नातिना। हजुर।
अब यो तपाईँको भित्री समस्या जुन सुरुमा फोक्सोको समस्या भन्नुभयो, फोक्सोमा देखिएको समस्या चाहिँ कति अगाडिको हो?
यो लगभग 1.5-2 वर्ष अगाडिको।
2 वर्ष अगाडि।
हजुर।
त्यस पछाडि
त्यस पछाडि
मुटुमा देखियो।
ठिकै थियो, पछाडि मुटुमा देखियो।
मुटुमा चाहिँ कहिलेदेखि मुटुको भल्भमा चाहिँ समस्या आयो भनेर डाक्टरले बताएको हो?
चैत महिनादेखि।
अस्ति चैत महिनादेखि।
हजुर, त्यति बेलादेखि थला परेको म।
के लक्षण के देखियो तपाईँलाई त्यो समस्या आउनुभन्दा अगाडि के?
त्यो समस्या आउनुभन्दा अगाडि मलाई के यो हात खुट्टा एकदम चिसो हुने, अनि माडिदिनु पर्ने यसरी, अनि त्यहाँबाट खल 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 पसिना आउने, बिहोस हुने भए जस्तो हुने, अनि सास फेर्न एकदम गाह्रो हुने।
हजुर। कति वर्ष पुग्नुभयो?
67 वर्ष।
67 वर्ष पुग्नुभयो।
हजुर हजुर।
अहिले चाहिँ डाक्टरले के भनेको छ? मुटुको भल्भ पुरै फेर्नुपर्छ भनेको छ कि यसलाई नियन्त्रण गर्नका लागि केही उपाय गर्दाखेरि हुन्छ, उपचार गर्दा हुन्छ भनेको छ?
नियन्त्रण गर्नको लागि त दबाई त दिइरहेछन्,
हजुर।
त्यो दबाई पनि अहिले लगभग सकिएको छ। यिनै अनिल उसले दिएको, बस्नेतले।
भनेको बिर्ता सिटीमा देखाउँदै हुनुहुन्थ्यो होइन?
हजुर, अन्तिममा त्यहाँ गएर देखाएँ। अनि त्यस पछाडि यो त भल्भै फेर्नुपर्छ भनेको छ।
भल्भ फेर्नको लागि चाहिँ कहाँ जानुपर्छ, कुन अस्पताल जानुपर्छ, के भनेको छ?
काठमाडौँ जाने, महाराजगञ्ज, ए गङ्गालाल।
गङ्गालालमा। गङ्गालालमा कति खर्च आउँछ, के अनुमान गरेको छ अस्पतालले?
हजुर। अस्पतालले त खोइ त्यस्तो खर्चको त कुरा मलाई सुनाएन।
हजुर।
भल्भ चाहिँ फेर्नै पर्छ तपाईँको, एउटा चाहिँ अनिवार्य छ, अनि अर्को अब कस्तो हुन्छ के हुन्छ, कहिलेसम्ममा जान सक्नुहुन्छ भन्ने खालको कुरा गरे।
अब तपाईँ यो समस्याका बिचमा हुनुहुन्छ, पीडा छ तपाईँलाई होइन? दुईजना बुवा आमा तपाईँहरू श्रीमान श्रीमती बस्नुभएको छ, छोरा हुनुहुन्न, नाति नातिना पनि सँगै छन्, उनीहरूलाई पनि शिक्षा दीक्षा दिनुपर्ने तपाईँहरूकै जिम्मेवारी रहेको छ।
हजुर हजुर
एउटा सानो पसल, सानो किराना पसल चलाइरहनु भएको रहेछ आमाले होइन?
हजुर।
उपचार गर्नका लागि कतिको समस्या छ अहिले बा?
एकदमै अहिले त ग्यास्ट्रिकको दबाई किनेर खाने पैसा पनि छैन हामीसँग, साँचो भन्नुपर्दाखेरि।
कहाँ?
यस्तै यो पसल, अब यो पनि यसले गर्छ, म सक्दिनँ। बिहान एकछिन आउँछु अनि जान्छु र दिनभरि अनि ओछ्यानमै हुन्छु, अनि यस्तै छ।
हजुर। भनेको अहिले अर्काकै घरमा बस्दै हुनुहुन्छ, भाडामा बस्दै हुनुहुन्छ?
भाडैमा छ, भाडा नतिरेको 3 महिना भयो,
हजुर।
उपाय छैन। अब उनीहरूले पनि मानिरहेछन्, मान्न त
भनेको आफ्नो कुनै सम्पत्तिहरू केही पनि छैन?
केही पनि छैन भन्दाखेरि त्यहाँ अलिकति भिटा छ, त्यही पनि त्यो 7 धुर जति छ भनौँ न, 7-8 धुर अलिक भित्रपट्टि छ। बेचौँ भनेर त्यही बेचेर उपचार गरौँ भनेको त्यो पनि खोइ बिकेन, अनि सहन एकदम गाह्रो परिरहेछ। अनि त्यही भएर हजुरहरूलाई मैले
अहिले तपाईँको जस्तै दुखाइ अलिक बढी भएको बेला चाहिँ कस्तो खालको समस्या देखिन्छ शरीरभित्र, कस्तो समस्या आउँछ?
एकदम पहिला सुरुमा सरर गेक कुदे जस्तो हुन्छ, अनि त्यस पछाडि यो सबै ऊ हुन्छ, चिसो हुन्छ, अनि पसिना आउँछ खलखली शरीरभरि, एउटाले पसिना पुछिदिनुपर्छ, एक दुईजनाले यो हात खुट्टा मारिदिनुपर्छ, पर्दो रहेछ।
हजुर,
त्यसो गर्न लगाउनु भनेको थियो। अनि बिस्तारै बिस्तारै अनि बिहोस जस्तो पनि हुन्छ कोही बेला, निकै साह्रो पारो भने हिजो बेलुका 10 बजीतिर निकै साह्रो पारो। अनि
के भन्नुहुन्छ बुवा? जस्तो यो भिडियो अरूले हेर्दै हुनुहुन्छ, जो जसले भिडियो हेर्दै हुनुहुन्छ, मनकारी दाता पनि हुनुहुन्छ होला, उहाँहरूका लागि के भन्नुहुन्छ तपाईँ?
म अहिले यस्तो अवस्थामा छु, मलाई अब भरिसके हात नपसारौँ भन्ने मैले सोचेको थियो, हात नपसारी नहुने नै भयो। अब देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई जसरी भए पनि एकचोटिको लागि बचाइदिनु होला, ऋण गरेर नबचाउनु होला, आफूले जति सक्नुहुन्छ त्यति सहयोग गरेर मेरो यो मुटुको लागि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
आमा,
हजुर,
बुवा बिरामी हुनुभएको कति भयो?
बुवा बिमारी भएको त भयो, पहिले भयो कति एक वर्ष बिमारी हुनुभयो। अनि 5-6 लाख रुपियाँ पैसा खर्च गरेर ल्यायौँ। अनि त्यसपछि अलिअलि गरेर हिँड्न थाल्नुभयो। अनि यसपालि फेरि बल्झिएर अनि त्यस्तो हुनुभएको छ, खाना खानुहुन्न। यसो कहिले फापरको पिठाको खोले पकाइदिन्छु, कहिले ओट्स पकाइदिन्छु। बिहान बेलुका दुध चाहिँ आधी किलो लगेर खुवाउने गरेकी छु।
अनि कसरी धान्दै हुनुहुन्छ तपाईँहरू? जस्तै यो सानो तपाईँको किराना पसल छ, कहिले बिक्री हुन्छ, कहिले बिक्री हुँदैन, कहिले पैसा अलि 1-2 रुपियाँ होला, कहिले नहोला, कसरी चल्दैछ तपाईँको परिवार? अनि
म अहिले दुःखले चलाउँदैछु सर, के गर्नु अब, नचलाइ हुँदो रहेनछ। अब कसै कसैसँग मागो अलिअलि, के गरौँ यसो उसो गरौँ गरेर चलाउँदैछु, दुःखैले चलाउँदैछु।
भनेको अर्काको घरमा भाडा बस्दै आउनुभएको छ होइन?
हजुर, अर्काको घरमा भाडा बस्दै आएकी छु।
डाक्टरले चाहिँ के भनेको छ? बुवाको उपचारका लागि कति पैसा खर्च हुन्छ, के कसरी उपचार गर्न सकिन्छ, कहाँ लानु, के भनेको छ? तपाईँ आफै जाँदै हुनुहुन्छ होला नि उपचारको लागि, उहाँको सहयोग गर्नु।
म जान्न, ऊ नातिनी जान्छ, कहिले अब छोरी पनि जान्छ। म यसो खानापिना अलिकति बनाएर लान्छु कहिलेकाहीँ, लग्यो भने खानुहुन्न।
के भन्नुहुन्छ यो भिडियो जसले हेर्दै हुनुहुन्छ, बुवाको यो अवस्था, बुवाले यो पीडा जसले हेर्दै हुनुहुन्छ, उहाँहरूका लागि के भन्न चाहनुहुन्छ तपाईँ?
म उहाँहरूका लागि अब सबैजनाले सहयोग गरिदिनुहुन्छ कि, सहयोग गरेर उठाउन सकिन्छ कि भन्न चाहन्छु म।
एक समय नेपालमा लकडाउन थियो। लकडाउनले आक्रान्त भएको बेला बुधबारे क्षेत्रमा सब्जी बेच्ने बा आमा भनेर चिनिने बुवा आज थला पर्नु भएको छ। धेरैका घरका भान्सामा ती सब्जीहरू पाके होलान्, तर आज उहाँको घरको भान्सामा कति बेला अन्न पाक्छ पाक्दैन त्यो कुनै टुङ्गो छैन, त्यो त एउटा कुरा रह्यो। तर उहाँभित्रको शरीरको त्यो जलन, त्यो पीडाले उहाँलाई हरेक रात तडपाइरहेको छ। हो दर्शकबिन, उहाँ बुवा आमा आज मसँग हुनुहुन्छ, तर उहाँहरू बुवा आमा एकअर्कामा अझै गरी खान सक्छौँ भन्ने क्षमता छ, तर बुवा आज शिथिल अवस्था बन्नुभएको छ। उहाँभित्रको मुटुको भल फेर्नुपर्ने समस्या रहेको छ। डाक्टरले चाँडै उपचार गर्नु भनेको छ। आज यो सब्जी, यो सानो किराना पसल, सानो सब्जी पसलबाट आएको 1-2 सय रुपियाँ दिनको आम्दानी कहिले पैसै हुँदैन, कहिले आम्दानी नै हुँदैन। त्यसका बावजुद पनि दैनिकी चलाउने बाध्यता रहेको छ। चाँडै उपचार गर्नु भनिए तापनि उपचार गर्न पैसा छैन, आर्थिक अवस्था छैन। हो, छोरा, उहाँको छोरा उहाँले जन्म दिनुभयो, तर छोरा सम्पर्कविहीन अवस्थामा रहनुभएको छ। अनि बुहारी पनि सम्पर्कविहीन हुनुहुन्छ भने नाति नातिना हुर्काउनु पर्ने बाध्यता पनि उहाँहरूकै काँधमा रहेको छ। यसैका बावजुद आज उहाँ बुहा हारगुहार मानिरहनु भएको छ। मलाई यहाँहरूले थोरै सहयोग गरिदिनु होला, त्यो सहयोग तपाईँले गरिदिनु भएको सहयोगले मेरो जीवन बाँच्छ भन्ने उहाँको गुहार रहेको छ। हामी पनि आग्रह गर्न चाहन्छौँ कि हिजो यहाँ सबैका घर घरमा सब्जी पुऱ्याएर उहाँ बुवाले दिनुभएको सेवा आज पनि धेरैका मानसपटलहरूमा यथावत रहेका छन्। तपाईँले थोरै सहयोग गरेर बुवाको यो नयाँ जीवन दिने कुरामा सहयोगी भूमिका खेलिदिनका लागि पनि हामी आग्रह गर्न चाहन्छौँ। तपाईँले यो भिडियोलाई धेरै मात्रामा सेयर गरिदिनु होला। तपाईँले आफूले गर्ने सहयोग हामी तलपट्टि उहाँको एकाउन्ट नम्बर, फोन नम्बर राख्नेछौँ। डाइरेक्ट सम्पर्क गरेर, सिधा सम्पर्क गरेर सहयोग पनि गरिदिन सक्नुहुनेछ। उहाँ बुवा हुनुहुन्छ है, कोरोनाको बेला उहाँले धेरैका घर घरमा सब्जी पुर्याउनु भएको छ, तर उहाँ आज आफै शिथिल हुनुभएको छ। उहाँको के पृष्ठभूमिको बारेमा बताइदिनु न।
नमस्ते, यहाँहरूलाई धन्यवाद। म उहाँको छिमेकी। यो विषयमा चाहिँ कोरोनाको कालमा श्रीमान श्रीमती भएर ठेलामा गाउँ गाउँमा घर घरमा सब्जी पुर्याउने, एकजनाले ठेल्ने एकजनाले तान्ने गरेर चाहिँ यसरी काम गर्नुभएको थियो र जीवन सङ्घर्षको क्रममा धेरै दुःख पाएर सङ्घर्षमा उत्रिँदै गर्दाखेरि आज रोगले चेपेर यो अवस्था भएको छ। र यो विषयमा बाँच्नको लागि आर्थिक अभाव हुँदाहुँदै पनि फेरि उपचारको लागि अर्को ठुलो वज्र प्रहार भएको हुँदा उहाँले पटक पटक मसँग सम्पर्क गरेर अनुनय विनय गर्दा मैले एक्लै गरेको सहयोगले केही गर्नु नसक्ने भइसके पछाडि मैले स्थानीय पत्रकार आदरणीय ज्ञानु भाइलाई सम्पर्क गरेँ र उहाँलाई सम्पर्क गरिसकेपछि हजुरहरूको टिम यहाँ आइपुग्नु भएको छ। र यति हाम्रो एउटा आशा छ स्थानीयवासीको तर्फबाट देश विदेशमा रहनुहुने सम्पूर्ण अग्रज महानुभावहरू जो सक्षम हुनुहुन्छ उहाँहरूले तपाईँहरूले प्रेषण गरेको यो भिडियोलाई हेरेर उहाँको उपचारको लागि सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा राखेको छु र स्थानीयवासीको तर्फबाट पनि हामी भरपर्दो सहयोग गर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दछु।
अब उहाँ बुवाले अघि हामीले पटक पटक जोडेका छौँ, सबैका लोकप्रिय बुवा पनि हुनुहुन्छ होइन, यहाँ सबैले चिन्छन् पनि, परिचित पनि अवस्थामा हुनुहुन्छ। उहाँको पृष्ठभूमि अलिकति परिवारबाट पनि उहाँलाई पीडा खपिराख्नु भएको पनि छ होइन। अब स्थानीय क्षेत्रबाट कतिको सहयोग पाउने कुरामा हिजोको दिनमा कतिको सहयोग उहाँले पाउनु भएको थियो र अबको दिनमा सहयोग पाउने कुरामा हामी कतिको आशावादी छौँ?
हिजोको दिनमा चाहिँ उहाँले यसरी सार्वजनिक रूपमा हात थापेर हिँड्नु भएको थिएन। गाउँपालिकासँग केही सहयोग लिनु भएको हो, गाउँपालिकाले दिएको थियो। अहिले पनि केही पैसा 5000 जति औषधि खान दिएको भन्ने कुरा उहाँबाट जानकारी आएको छ। र अबको अवस्थामा उहाँले यो सार्वजनिक रूपमा हात थाप्ने मन नहुँदा नहुँदै पनि अबको अन्तिम विकल्प चाहिँ यही हो भन्ने कुरा आइसके पछाडि पारिवारिक सरसल्लाह र मसँग पनि सल्लाह लिएको आधारले आज यो गरेका छौँ। र हिजोको दिनमा जे जसरी सद्भाव राख्नुभएको छ उहाँहरूले पक्कै पनि स्थानीयवासीको तर्फबाट सकेको सहयोग गर्नु नै हुनेछ। र म मेरो व्यक्तिगत तर्फबाट कति सक्छु मैले गर्छु नै, तर उहाँले आज यो भिडियो हेरिराख्दाखेरि सम्पूर्ण बुद्धशान्तिका स्थानीयवासीहरूले खुलेर सहयोग गर्नुहुन्छ जस्तो लाग्छ मलाई र सहयोग गरिदिनको लागि पनि अनुरोध गर्छु।